जयगाउँको मंगलबारे बजार नजिकै स्थित एउटा घरमा चोरी, नगद 50,000 रुपैयाँ सहित तामाका भाँडाकुँडा चोरी। नमस्कार दर्शक, अलिपुरद्वार जिल्लाको कालचिनी प्रखण्ड अन्तर्गत जयगाउँ ग्राम पञ्चायत 1 को मंगलबारे बजार क्षेत्र नजिकै रहेको एक घरमा चोरी भएको घटना सार्वजनिक भएको छ। पीडित अरुण विश्वकर्माका अनुसार उहाँ र उहाँकी श्रीमती कामको सिलसिलामा जुलाई 9-10 तारिकतिर घर बन्द गरेर आसाम जानुभएको थियो। त्यसपछि जुलाई 24 तारिक घर फर्किएर ढोका खोल्दा घरभित्र चोरी भएको थाहा पाउनु भएको हो। प्राप्त जानकारी अनुसार चोरहरूले घरको पछाडिपट्टिको ढोकामा लगाइएको टिन काटेर चुकुल खोलेर घरभित्र प्रवेश गरेका थिए। घरभित्र रहेको सोकेसबाट तामाका थाल, बटुका, गिलास लगायतका भाँडाकुँडा चोरी तथा कपडा राख्ने दराजमा राखिएको नगद 50,000 रुपैयाँ चोरी भएको पीडितले बताउनु भएको छ। साथै घरमा रहेको गोदरेज पनि तोड्ने प्रयास गरिएको भए पनि त्यसमा चोरहरू सफल हुन सकेका छैनन्। पीडितका अनुसार चोरी भएको तामाका भाँडाकुँडा र नगद गरी करिब 1 लाख रुपैयाँ बराबरको क्षति भएको अनुमान गरिएको छ। घर लामो समयदेखि बन्द रहेकाले चोरीको घटना ठ्याक्कै कुन दिन भएको हो भन्ने विषय भने हालसम्म स्पष्ट हुन सकेको छैन। घटनापछि पीडितले जयगाउँ प्रहरी चौकीमा एफआईआर दर्ता गराइसक्नु भएको छ। पीडितका अनुसार प्रहरीले घटनास्थलमा पुगेर अनुसन्धान गर्ने जानकारी दिएको थियो। त्यसपछि प्रहरी टोली घटनास्थलमा पुगेर घटनाको प्रारम्भिक छानबिन सुरु गरेको देखिएको छ। यस घटनाले स्थानीय क्षेत्रमा सुरक्षा व्यवस्थाप्रति चिन्ता थपिएको छ भने प्रहरीले घटनामा संलग्न व्यक्तिहरूको खोजी तथा अनुसन्धान अघि बढाएको जनाएको छ। अब यस विषयमा पीडित अरुण विश्वकर्माले के भन्नुभएको छ, उहाँकै मुखबाट सुनौ।
हजुरको घरमा चोरीको घटना भएको हामीले जान्न पायौँ। कहिले घटना भएको त?
अब यो कहिलेको घटना यो चाहिँ मैले एकुरेट त बताउन सक्दिनँ, कारण म त थिइनँ घरमा। म पनि अस्ति जुलाई महिनाको 9 तारिक 10 तारिकतिर नै अब घरबाट निक्लेर आसाम गएको थिएँ र अब अहिले आज 24 तारिक आउँदा चाहिँ दैलो खोलेर घरभित्र पस्दाखेरि चाहिँ अब यसरी चोरी भएको रहेछ।
सब चोरी भइसकेको रहेछ। घरमा कोही थिएनन्?
खाली छ, घरमा कोही पनि थिएन।
कतिको जस्तो मतलब के के लग्यो, कतिको नोक्सान गर्यो त?
अब काँसाको थाल, काँसाको बटुको, काँसाको गिलासहरू, अनि फेरि भएन तपाईँको 50,000 रुपियाँ क्यास पनि त्यो गड्डेसमा बाट निकालेर होला सायद, या त काठको दराजमा राखेको थियो अरे मेरो मिसेसले। अब त्यहाँबाट
लगभग कतिको नोक्सान भयो होला?
अब अहिले त अब त्यो काँसाको हिसाब के चाहिँ लाउँदा त
एक डेढ पुग्छ?
डेढ त पुग्दैन होला, क्याससँग मिलाउँदा चाहिँ एक चाहिँ पुग्छ होला।
एक चाहिँ पुग्छ नि।
हजुर।
कहाँबाट आयो चोरहरू, केही डाउट सङ्ख्या केही छ?
अब कहाँबाट आयो कताबाट आयो म त यहाँ प्रेजेन्ट थिइनँ।
म के
अगर म प्रेजेन्ट भएदेखि त त्यो घटना हुने पनि थिएन होला।
एफआइआर गर्नुभयो?
एफआइआर त मैले पुलिसमा गएर लेखाएर आएको छु अहिले। अब पुलिसहरूले पनि अहिले इभिनिङ टाइममा आउँछु भनेर भन्नुभएको छ, आउनु त भएको छैन अहिलेसम्म।
हजुरको नाम के हो त?
मेरो नाम अरुण विश्वकर्मा हो।
कतिजना हुनुहुन्छ घरमा?
हामी दुईजना मात्रै हौँ, मिसेस र म मात्रै हौँ।
दुईजना हुनुहुन्छ। हुन्छ, धन्यवाद।